हेलो गाइस, welcome फेरि हैन। मेरो यो सामान चाहिँ आएको छ र यो सामानमा के छ भनेर खोलेर हेरौँ हैन। हुन चाहिँ अब थम्बनेलमा चाहिँ देखिसक्नुभयो होला हैन यो भित्र के छ भनेर। र यो सामान चाहिँ आज मात्र आएको हो है। र यसलाई चाहिँ अनबक्सिङ गरौँ हैन, र यसमा के आएको छ भन्ने कुरा चाहिँ हेरौँ। सो यसलाई चाहिँ अब अनबक्सिङ गर्छु म हैन। अब हामीसँग चाहिँ त्यो चाकुहरू छैन, के अरे के भन्छ त्यसलाई, टेक्निकल गुरुजी जस्तो हैन, उनीहरूको त अब एउटा चाकु हुन्छ नि त, मसँग चाहिँ छैन। र यो बक्स आएको छ र यो बक्सभित्र के छ यताबाट खोल्ने देखाइरहेको छ। सो ओपनिङ गरौँ र यो यसरी खुल्यो र डन्टरान के हो यो भनेको चाहिँ के हो यो गाइस है, यो म्याकबुक एयर भनेर चाहिँ मगाएको हो मैले। र यो मैले चाहिँ हिजो मात्र अर्डर गरेको हो है। यो म्याकबुक एयर 13.6 इन्चको मगाएको र यो भित्र अब चार्जरहरू छ छैन भन्ने कुरा पनि मलाई थाहा छैन। सो यसलाई चाहिँ खोलेर हेरौँ के के यो भित्र आएको छ भनेर। र यो चाहिँ अब त्यो फोन जस्तै अनलक गर्नेहरू पनि दिएको छ। यसलाई निकालेर यसरी च्यात्ने है। र यसमा चाहिँ स्पेसिफिकेसनहरू लेखेको छ हैन, लाइक के के हो के के छ यो भित्र हैन। र यो 512 जिबीको हो, 16 जिबी युनिफाइड मेमोरी छ, 13 इन्चको हो, M3 चिपको। र यो मैले हिजो मात्र अर्डर गरेको थियो र हिजो अर्डर गरेर आज चाहिँ आइपुग्यो हैन, लाइक एक दिनमै आयो। सो यसको चाहिँ अब प्राइस भन्ने कुरा अहिले भनौँला कति हालेको। यो कभर खोलौँ डन्टरान। यो चाहिँ म्याकबुक हैन, सर्ट एन्ड स्विट, सानो छ, चिटिक्क परेको छ हैन, धेरै मोटो नै छैन, त्यसै पनि मलाई मोटो चाहिँ मन पर्दैन। सो मैले सानो मगाएको। र यहाँ चाहिँ यो चाहिँ केबल आएको छ टाइप सी र यो जस्ट चार्जरको केबल हो यो। र त्यसपछि यो भित्र आएको छ एउटा यो हैन, यो भनेको अब एडेप्टर हो र त्यसमा चाहिँ यो छ। सो यसलाई चाहिँ अब कसरी लगाउने भन्दा यो यसरी लाग्ने जस्तो चाहिँ देखिरहेको छ हैन। सो यसलाई चाहिँ अहिलेलाई होस्, कसरी राख्ने हो, यसरी नै थियो होला। यसलाई राखिदिउँ साइडमा। अरू त यो भित्र केही पनि छैन होला, यही हो। अब यो चाहिँ पेपर वर्क्सहरू हो हैन, अब यो पेपर बुकहरू के के होला नहोला, यसलाई पनि अहिलेलाई अब साइडमा राखिदिउँ। र हाम्रो चाहिँ यो म्याकबुक हेरौँ है, यो फोन जस्तै छ, सानो छ, एउटा किताबभन्दा पनि हलुको छ हैन। सो यसलाई चाहिँ अब खोलौँ है। सात ल, यो चाहिँ अब मेरो नयाँ म्याकबुक है। हुन चाहिँ मसँग ल्यापटप थियो पहिला, त्यो चाहिँ बिग्रेर मैले यो चाहिँ नयाँ म्याकबुक मगाएको। सो यो म्याकबुक चाहिँ यसो खोलेर हेरौँ। ल, यो अन चाहिँ आफै भयो यसरी है। यो अब अन हुँदैछ, यसको यो प्लास्टिक हटाइदिउँ। सो यो चाहिँ अब यो माथिको पेपर र यहाँबाट चाहिँ अब स्टार्ट गर्नलाई भन्दैछ। सायद अब चाहिँ ल्याङ्ग्वेज अब त्यो अरू चलाउने बानी भएको होइन डेलको, अब यहाँ चाहिँ थिच्नुपर्ने हुन्छ। सो अब यही हो है म्याकबुक, सर्ट एन्ड स्विट, चिटिक्क परेको छ guys.
To use British English as the main language, press the return key.
अब यसले के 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 भन्दैछ, अब यो सेटअप चाहिँ अब बिस्तारो गरौँला। र यही चाहिँ हो ल्यापटप आज मैले मगाएको। सो गाइस अब यस्तै हो, मगाइयो हैन। र यसको प्राइस खासमा मैले तिरेको भनेको 1400 पाउन्ड तिरेँ हैन, लाइक 1299 भनेको 1300 पाउन्ड तिरेँ। त्यही हो, जे होस् एक दिनमै आयो हैन। अब डर पनि लागिरहेको थियो, नयाँ आउँछ पुरानो आउँछ के आउँछ।
Mac OS contains a built-in screen reader called VoiceOver.
so आइपुग्यो। सो अब ठिक छ है।
If you know how to use VoiceOver, press Command F5 now to turn it on and set up your Mac.
अब यही हो म्याकबुकको unboxing भनेको। किनियो finally MacBook पनि।
If you would like to learn.